कृष्ण कोइराला गुरुजी युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट विश्वभर रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर भगवती श्री स्वस्थानी व्रत कथा उनी भगवती माताको चरणमा अर्पण गर्दै, यो मनलाई उनी भगवतीको चरणमा स्मरण गर्दै अनि आजका दिनसम्म आइपुगेका छौँ। आज हामीले दिव्य श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आएको पनि नवौं दिन, यानि कि 9 अध्यायको दिव्य कथालाई आज हामी श्रवण गर्नेछौँ। आठौं अध्यायसम्मको दिव्य कथा हामीले श्रवण गर्ने क्रममा दक्षको यज्ञ विध्वंस गरेर वीरभद्र अनि महाकाली भगवान भोले बाबाको शरणमा गएका थिए। तिमीहरूले साह्रै सुन्दर काम गर्यौ, मेरो इच्छालाई पूर्ण गरेका छौ, तिमीहरू धन्य रहेछौ वीरभद्र महाकाली, तिमीहरू धन्य छौ भनेर भगवान भोलेनाथले उनीहरूलाई आफ्नो शरणमा लीन गराउनु भएको थियो। अब त्यसपछि उता सतीदेवीले आफ्नै पिताको घरमा हाम फालेर यज्ञमा आफ्नो प्राण त्यागिसक्नु भएको छ। त्यहाँ के हुन्छ, कस्तो हुन्छ त, अनि देवीको शरीर कसरी विलीन हुन्छ, ती सबै कथाहरू हामी 9 अध्यायमा श्रवण गर्नेछौँ। र आज विशेष गरेर स्वस्थानी व्रत कथामा हामीले सतीदेवीका केही अङ्गहरू पतन भएका छन्, जुन जुन ठाउँमा देवीका अङ्गहरू पतन भएका छन् त्यो त्यो ठाउँमा एउटा एउटा ज्योतिर्लिङ्ग उत्पन्न भएका दिव्य कथा पनि आज हामी श्रवण गर्नेछौँ। विशेष गरेर 25वटा ज्योतिर्लिङ्ग उत्पन्न भएको दिव्य कथा म आज हजुरहरूलाई श्रवण गराउनेछु। कथामा प्रवेश गर्नुभन्दा अगाडि एउटा अनुरोध गर्न चाहे हजुरहरू समक्ष, यदि पहिलोचोटि हाम्रो युट्युब च्यानलमा आउनुभएको छ, पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ भने, युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोस्। र फेसबुक पेजको माध्यमबाट हजुरले हामीलाई हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरेर बसिदिनु होला, ताकि जति पनि म भिडियोहरू अपलोड गर्नेछु हजुरहरूले सुरुमा नोटिफिकेसनको माध्यमबाट हेर्न र देख्न सुन्न पाउनुहुनेछ। आउनुहोस् अब आजको दिव्य कथामा हामी प्रवेश गरौँ। त्योभन्दा अगाडि यो मन उनै भगवतीको चरणमा अर्पण गरौँ ध्यान गरेर, ताकि यो मनले बाहिरी कुराहरू केही पनि नसम्झियोस्, केवल उनै भगवतीको चरणमा आफ्नो मन लागिरहोस् भन्ने भाव लिएर पुस्तक नजिकै छ भने हातमा चन्दन अक्षता फुल लिएर नमन गर्ने सबैजनाले। यदि पुस्तक छैन भने तपाईँ जुन जस्तो ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट यो मन उनै भगवतीको चरणमा लगाउनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रं कमलाननं सिंहासनसमासीनं सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेदृशकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नै स्त्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ, हा हा प्रिय, आज मलाई छोडेर तिमी कहाँ गयौ भन्दै त्यहाँबाट झिकेर काखमा लिएर तिनै आँखादेखि बरेर आँसु खसाले। हे सती, आज कैलाश शून्य गराएर मलाई एक्लै छाडेर यस्तो पारेर तिमी कता गयौ, मलाई विचल्ली पार्यौ तिमीले भनी रुख ढले झैँ भूमिमा ढले मूर्छा पर्नुभयो। आज स्वयं भगवान भोलेनाथ माता सतीको वियोगमा पीडित भएर उनी सतीलाई सम्झिँदै, हे सती, तिमी कहाँ गयौ? आज मलाई छोडेर, मलाई एक्लै पारेर, तिमी मलाई शून्य बनाएर, कैलाशलाई शून्य बनाएर तिमी कहाँ गयौ हे सती भन्दै, हे प्राण प्रिय, अब मैले बाँच्नु धिक्कार छ। एकछिन पनि नछोडिकन मेरै अगाडि बसिरहन्थ्यौ, मैले भनेका पुराणहरू कथाहरू सुनिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउनु? हे देवी, त्यो कथा कसले सुन्छ? मैले भनेको नमान्दा तिम्रो आज यो दशा भयो, मेरो यो हालत भयो। छातीमा ठोकी ठोकी कुटी कुटी आज बौलाहा जस्तो भएर भगवान भोलेनाथ विलाप गर्नुहुन्छ अनि भन्नुहुन्छ, हे प्यारे, मेरो खाने वस्तु चिज भन्दै तिमी सबै जोगाड गरेर राखिदिन्थ्यौ, अब तिमीले जतनसित राख्ने त्यो चिज मैले कसलाई राख्न लाउनु? अब कसले त्यसो गर्छ? फेरि कतैबाट आउँदाखेरि हातमा कमण्डलु लिएर चाँडै नै पाउ धुन भनेर ढोकामा उभिन्थ्यौ, अब कसले धोइदिन्छ? हे प्रिय, तिमी बिना मैले यो मन अब कसरी थाम्ने? कहिले सतीदेवीको मुख हेरिरहनुहुन्छ, कहिले गालामा हात लगाएर सुमसुम्याउनुहुन्छ, कहिले छातीमा हात राखेर कहिले आलिङ्गन गर्नुहुन्छ, रुन थाल्नुभयो। यसरी नाना प्रकारले शोक गर्दै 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 सतीदेवीलाई पीठमा बोकेर हे सती, हे सती, हे सती भन्दै बहुला जस्तै भएर पृथ्वी भ्रमण गर्न हिँड्नुभयो। श्री महादेवले पीठुमा राखेकाले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्ध पनि भइनन्, निद्रामा परेकी जस्तै भएर सुतिरहिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि 33 कोटी देवी देवताले सतीदेवी पीठमा लिएर पृथ्वी भ्रमण गर्न हिँड्नुभएका श्री महादेवलाई देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे जनार्दन, हे परब्रह्मन, हे भगवान, यो सबै संसार तपाईले र महादेवले रक्षा गर्नुभएको छ। तपाई दुईले रक्षा नगरे कसले गर्न सक्ला र? यज्ञमा सतीदेवी मर्नाले आज उनको शरीर पिठ्युमा लिएर महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहुन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। हे प्रभु, यस कारणले तपाईको मायाले झिङ्गालाई रचना गर्नु, त्यो झिङ्गाबाट औँसा पारिदिनु अनि सतीदेवीको शरीरलाई गलाइदिनु अनि पतन गराइदिनु भनेर आज इन्द्रादि देवी देवताहरूले भगवान विष्णुसँग भनेपछि भगवान विष्णु भन्नुहुन्छ, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस कुरा भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भनेर पठाउनुभयो। भगवान विष्णुले यति आज्ञा गरेको सुनि इन्द्रादि देवी देवताहरू हवस् भनेर विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। अनि भगवान विष्णुले पनि आफ्नो मायाले झिङ्गालाई रचना गर्नुभयो, त्यो झिङ्गाद्वारा औँसा पारिदिनु भयो, सतीदेवीको शरीर गलाएर पतन गराइदिनु भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक गर्दै पीठहरू उत्पन्न हुँदै गए। त्यही चतुर्मुख ब्रह्माले पनि एउटा एउटा स्वयम्भू ज्योतिर्लिङ्गको स्थापना गर्नुभयो। अब पहिलो पीठ, मैले अघि हजुरलाई भनेको थिएँ, आज म हजुरलाई केही शक्तिपीठहरूको वर्णन गर्नेछु। जहाँ जुन ठाउँमा सतीदेवीको अङ्ग पतन भयो त्यो ठाउँमा एउटा एउटा शक्तिपीठ ज्योतिर्लिङ्ग उत्पन्न हुँदै गयो। सबैभन्दा पहिले नेपालमा जाँदाखेरि गुह्य पतन भयो, नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न हुनुभयो अनि त्यहाँ बस्नुभयो। त्यो पुण्यभूमिमा इन्द्रादि देवताले तपस्या गरे। सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा 33 कोटी देवता हुनु भनेर आशीर्वाद दिनुभयो, वरदान दिएर पठाउनुभयो। फेरि दोस्रो कामरूपमा पुग्दाखेरि छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न हुनुभयो। त्यो पुण्यभूमिमा यक्षहरूले आएर तपस्या गरे। स्वर्गीय, मर्त्य अनि पाताल तिनै लोकमा तिमीहरू यक्षगण हुनु भनेर वरदान दिएर पठाउनुभयो। त्यसपछि गएर पौरबन्धनमा पुग्दाखेरि दाहिने कान पतन भयो। तेस्रो नम्बर पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा दैत्यगणले आएर तपस्या गरे। देवगणलाई जित्न सकौँ भनेर वरदान मागे, देवीले तथास्तु भनेर दिनुभयो। चौथो कश्मीरमा पुग्दा जिब्रो पतन भयो। त्यहाँ कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न हुनुभयो। त्यस पुण्य भूमिमा किन्नर गणहरूले आएर तपस्या गरे अनि मनले चिताएको तिमीहरूको पुरा होस् भनेर वरदान दिनुभयो। त्यसपछि गएर पाँचौं कान्यकुब्जमा पुग्दाखेरि आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस मोक्ष भूमिमा रावणले तपस्या गर्यो। देवलोकलाई जित्न सकौँ भनेर आज देवीले वरदान दिनुभयो। छैठौं पुण्यगिरीमा पुग्दाखेरि बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णा देवी कपालकुण्डला योगिनी अनि चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यहाँ गन्धर्वगणले आएर नाचगान गरे, तपस्या गरे। ईश्वरीले इन्द्रका अगाडि कहिले पनि नचुक्नु है भनेर वरदान दिनुभयो। सातौंमा पुग्दाखेरि अमुण्डाचलमा पुग्दा हात पाउको नङ पतन भयो। अमुण्डाचल पीठ अनि पुङ्कवी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा नारदले आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्ध होस् भनेर आशीर्वाद दिनुभयो। आठौंमा पुग्दाखेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा राधिका गणहरूले आएर तपस्या गरे। सदा सर्वदा भगवान श्रीकृष्ण दाहिना हुन् भनेर वरदान दिनुभयो। नवौं नम्बरमा एकावीरमा पुग्दाखेरि बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा कर्णवीर आदि श्मशानले तपस्या गरे। सम्पूर्ण मृतकलाई दाह गर्न सक्नु भनेर देवीले वरदान दिनुभयो। त्यसपछि दशौंमा गएर त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा यमराजले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टिको संहार गर्न सक्नु भनेर वरदान दिनुभयो। 11औं नम्बरमा कामरोष्टमा पुग्दा कण्ठ पतन भयो। कामरोष्ट पीठ अनि कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा पृथ्वीले आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि गर्दाखेरि स्थान पर्याप्त होस् तिम्रो भनेर आशीर्वाद दिनुभयो। 12औं कैलाशमा पुग्दाखेरि आज दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा ब्रह्माले अनेक तरहले पूजा गरेर तपस्या गर्नुभयो अनि वरदान ल्याऊ भन्दा ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टि गर्न पाऊँ भनेर वरदान माग्नुभयो। 13 नम्बरमा भृगुमा पुग्दाखेरि माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्यभूमिमा धर्मदत्त राजाले योग मायाले तपस्या गरे। ईश्वरीले प्रसन्न भएर कसैले पनि तिमीहरूलाई जित्न नसकोस् भनेर वरदान दिनुभयो। अनि 14 नम्बरमा केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्रले आएर योग मार्गद्वारा तपस्या गरे। ईश्वरीले एकादश रुद्रले तपस्या गरेपछि तिमीहरूको सबैको बराबर तेज होस् भनेर वरदान दिनुभयो। 15 नम्बर चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ अनि सिद्धिकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पालहरूले आएर तपस्या गरे अनि आफ्ना दिशामा स्थिर भएर बस्न सक्नु भनेर देवीले आशीर्वाद दिनुभयो। 16 नम्बरमा श्री पीठमा पुग्दाखेरि तालु पतन भयो।
श्रीपीठ भद्राक्षी देवी, भद्रा योगिनी अनि कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यहाँ अष्टावसुले आएर पूजा गरे, तपस्या गरे। अष्टावसुले जे चितायो त्यही पुगोस् भनेर वरदान मागे। देवीले पनि तथास्तु भनेर दिनुभयो। त्यसपछि गएर 17 नम्बरमा एकावीरमा पुग्नुभयो। एकावीरमा पुग्दाखेरि नाभि पतन भयो। एकावीर पीठ, एकावीरा देवी, गोरक्षिया योगिनी, हाटकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ नागहरूले आएर तपस्या गरे अनि नागहरूले सप्त पातालका अधिपति हुन पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। 18 नम्बरमा जालन्धरमा पुग्दाखेरि तल्लो ओठ पतन भयो। जालन्धर पीठ, जालपा देवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यो पुण्यभूमिमा कामधेनु गाईले आएर तपस्या गरिन् अनि वरदान ल्याऊ भनेर माग्दाखेरि कामधेनुले मेरो दुध, गोबर, गहुँ सधैँभरि पवित्र होस् भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। 19 नम्बरमा मल्लवीमा पुग्दाखेरि बायाँ पैताला पतन भयो। मल्लवी पीठ, महाकाली देवी, कराली योगिनी, भूपालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यहाँ द्वादश आदित्य अर्थात् 12 सूर्यले आएर तपस्या गरे अनि उनीहरूले 12 महिनाको अधिपति हुन पाऊँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। 20औं नम्बरमा कुशलान्तमा पुग्दाखेरि कपालको केश पतन भयो। कुशलान्तक पीठ, श्मशान काली देवी, भूतघण्टा योगिनी, क्षीरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्रले तपस्या गरे अनि उनीहरूले भगवतीसँग वरदान मागे, ज्योतिष शास्त्र हाम्रो अधीनमा होस् भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि गएर 21मा पुग्दाखेरि देवीकोटामा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ, भद्राक्षी देवी, ललिता योगिनी, मातेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिहरूले आएर तपस्या गरे। राशिहरूले भने मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। 22 नम्बर गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ, भैरवी देवी, एकजङ्घा योगिनी, जागेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा विस्कुम्बादी योगले आएर तपस्या गरे। योगहरूले ज्योतिष शास्त्र पनि हाम्रो अधीनमा हौन् भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ, योगेश्वरा देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पन्न हुनुभयो। त्यस पुण्यभूमिमा कश्यप आदि ऋषिहरूले आएर तपस्या गरे। ईश्वरीले वरदान माग्नुहोस् भनेर भन्नुभयो। ऋषिहरूले भने चतुर्वेद, चारैवटा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद हाम्रा अधीनमा हुन् भनेर वरदान माग्दा देवीले तथास्तु भनेर दिनुभयो। 24 नम्बरमा अट्टहासमा पुग्दा तल्लोपट्टिको दाँत पतन भयो। अट्टहास पीठ, भ्रामरी देवी, शङ्खधरा योगिनी, सप्तभूतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले आएर जल चढाएर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भनेर माग्नुभयो। बागमती आदि गङ्गाले हामीमा भुक्ति र मुक्ति दुईटै दिने अधिकार होस् भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि वाराणसीमा पुग्नुभयो। वाराणसीमा पुग्दाखेरि 25 नम्बरमा शिरपतन भयो। वाराणसी पीठ, विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगणहरूले आएर अनेक प्रकारका गान विद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वाक्य सिद्ध होस् भनेर वरदान दिनुभयो। यसरी 25वटा जहाँ जहाँ देवीका अङ्ग पतन भएका थिए त्यो ठाउँमा एउटा एउटा शक्तिपीठहरू उत्पन्न भयो। अब बाँकी जति पनि छन् ती भने हामी भोलिको अध्याय यानि कि 10औं अध्यायमा श्रवण गर्नेछौँ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम पीठोत्पत्तिर्नाम नवमोऽध्यायः। 9 अध्यायको दिव्य कथालाई हामीले श्रवण गरिसकेका छौँ। आउनुहोस् फेरि पनि कथा सुन्ने जति सबैले श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा अनि कथा पढिसकेपछि पनि भगवतीको प्रार्थना गर्नुपर्छ। हातमा चन्दन अक्षता पुष्प लिएर, छ भने छैन भने जे छ त्यही लिएर नमन गर्ने। मनैदेखि उनै भगवतीलाई स्मरण गर्दै तपाईका हाम्रा बिग्रिएका कामहरू सबै सप्रिएर जाउन्, भगवतीको कृपा आशीर्वाद मिलिरहोस्, यही कामना गर्दै आउनुहोस् यो मनबाट उनै भगवतीलाई स्मरण गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु।